ज्ञानेन्द्रलाई पक्राउ पऱ्यो भनेदेखि त देशै उल्टेर आउँछ नि, देशै उल्टेर आउँछ। अनि त्यसले गर्दाखेरि त्यो अवस्थामा थामी नसक्ने अवस्था हुन्छ र पोखराबाट यहाँ आउने राजाको लागि त यत्रो जनसागर आउनेले तपाईँहरूले जे पनि गर्छन् र जे पनि गर्दाखेरि तपाईँले भने त्यो पनि नगर्न बेर छैन। अब यसले गर्दाखेरिको चाहिँ परिणाम चाहिँ अलिक भयावह हुने सम्भावना मैले के त्यसको सम्भावना चाहिँ स्वभाव थामी नसक्नुहुन्छ, थामी नसक्नुहुन्छ, थामी नसक्नुहुन्छ।
कस्तो देख्नुहुन्छ सम्भावना भन्नु त? यदि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरियो भनेदेखि कस्तो चाहिँ हुन्छ भन्नु त? भनेको व्यवस्था परिवर्तन हुन्छ, हुन सक्छ?
व्यवस्थामै परिवर्तन गर्ने कुरा भन्दा पनि उनीहरूलाई थाम्न गाह्रो पर्ने र उनीहरूलाई ठुलो असर पर्ने, धक्का पुग्छ, ठुलै धक्का पुग्छ र केही न केही त्यसले चाहिँ त्यो धक्का व्यवस्थामै पुग्न सक्ने, व्यवस्थामा नै पुग्न सक्ने सम्भावना किन छ भने
राजनीतिक दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सक्ने त्यो हिम्मत, आँट दम राख्न सक्छन्?
होइन, यिनीहरू जे पनि गर्छन् गर्न त जे पनि गर्छन् यिनीहरू। अब रविन्द्र मिश्रलाई हतकडी लगाइरहेको थिए होइन। राजनीतिक घटनाक्रम त अब
जसरी घटिरहेछ।
होइन यस्तो छ, के छ भनेदेखि यो त आफ्नै कोर्समा गइरहेछ अहिलेसम्म त होइन, अब नयाँ कोर्स चाहिँ लिएको देखिँदैन। अब एउटा नीति कार्यक्रम चाहिँ आयो, नीति कार्यक्रममा केही कुराहरू अलिकति चाहिँ देखिन्छ, अलिकति आशा लाग्दा कुराहरू एक दुईवटा, जस्तो आइटीको बारेमा फोकस गरेको छ एउटा, आइटीको बारेमा फोकस गरेको राम्रै हो। र अर्को कुरा चाहिँ के छ भन्नाले भने रामेश्वर खनालको प्रतिवेदन जुन थियो चाहिँ म चाहिँ यो चाहिँ अर्थतन्त्रको सुधारको लागि भनेर चाहिँ उहाँले दिनुभएको प्रतिवेदनलाई केही रेस्पोन्स गर्न खोजेको, केही एड्रेस गर्न खोजेको देखिन्छ। र अब अर्को कुरा चाहिँ के छ भनेदेखि अब अलिकति चाहिँ म चाहिँ यो आर्थिक चलायमानको लागि, आर्थिक गतिविधिको चाहिँ चलायमानको लागि सरकारले के गर्न खोजेको देखिन्छ, र आर्थिक क्षेत्रको लागि चाहिँ सरकारले अलिकति ध्यान दिन लागेको।
जस्तो नि यो नीति तथा कार्यक्रमकै विषय जसरी प्रस्तुत भयो, भइसके पछाडि प्रतिपक्षी दलका नेताहरू चाहिँ पूर्ण रूपमा असन्तुष्ट छन्। माओवादी केन्द्र हामीले बनाएकै कपी पेस्ट हो भनेर भन्यो, रासोपाले नीति छ अल्छी सरकारले बनाएको नीति कार्यक्रम भन्यो भने राप्रपाले टोले गुन्डाका लागि बनाएको जस्तो छ पनि भनेर भनिसक्यो।
अब यसो छ के छ होइन, यसो छ
आशा लाग्दो छ कि बाबुराम भट्टराईले पास चाहिँ हुन सक्यो भनेर भन्नुभयो।
होइन, यसो छ कुरा के छ भन्नलाई भनेदेखि त्यो पनि हो। किन भन्नलाई भने उनीहरूका चरित्र र क्रियाकलाप हेर्दाखेरिमा टोले गुन्डाको लागि बनेको भनेर भन्न सकिने चाहिँ स्थिति कहाँनिर हुन्छ भने आजसम्मका गतिविधिले त्यो बताउँछ। राम्रो राम्रो कुरा ल्याए पनि आखिर त्यो चाहिँ घुमिफिरिकन उनीहरूकै मान्छे, उही टोले गुन्डा, उही चाहिँ अपराधीहरू, उही भ्रष्टाचारीहरूकै संरक्षण, उनीहरूकै पक्ष पोषणको लागि चाहिँ मात्रै चाहिँ यो सरकार उभिरहेको, त्यसैमा सक्रिय भएको, त्यसैमा चिन्तित भएको देखेपछि राप्रपाले त्यसो भनेको कुरामा हाम्रो पनि सहमति जनाउनु पर्ने हुन्छ, किनभने क्रियाकलापले गर्दाखेरि। तर यतातिर चाहिँ त्यो क्रियाकलापलाई एकातिर छोडौँ एकछिन, अहिले चाहिँ म चाहिँ खालि सरसर्ती चाहिँ मात्रै त्यो मात्रै हेर्दाखेरिमा केही कुराहरू राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न खोजेको देखिन्छ। अहिले उनीहरूका चरित्र र क्रियाकलापलाई एकछिन छोड्ने हो भने, छोड्ने हो र यो मात्रै हेर्ने हो भने, नीति कार्यक्रमलाई मात्रै सरसर्ती हेर्ने हो भने केही चाहिँ म चाहिँ राष्ट्रको आवश्यकता। किन भन्नलाई भने यहाँ अलिकति चाहिँ आर्थिक कारोबारमा आर्थिक गतिविधिलाई अलिकति चाहिँ गति नलैजाने हो भने, यसलाई चाहिँ म चाहिँ यसरी जुन शिथिल भएर गइरहेछ यसलाई चाहिँ जागरणमा नल्याउने हो भनेदेखि चाहिँ नि अब राष्ट्रलाई चाहिँ धेरै गाह्रो पर्ने अवस्था भइरहेको हुनाले अब त्यो सम्बोधन गर्नै पर्नेछ। र आइटीको कुरा चाहिँ कस्तो भयो भने समयको चाहिँ म चाहिँ चापै त्यस्तो परिरहेको छ अहिले, समयको माग र चाप पनि हो त्यो, त्यसले गर्दाखेरिमा। तर ठिकै हो, एक दुईवटा कतिपय कुराहरू गर्नै पर्ने कामहरू गरिराखेका छैन। जस्तो एउटा कुरा भनौँ न, ग्रे लिस्टमा गरिराखेको छ, ग्रे लिस्टमा पुगिसक्यो बाबा, ग्रे लिस्ट घोषणै भइसक्यो। ग्रे लिस्ट भनेको त अब चाहिँ डरलाग्दो स्थितिमा रेड एरियामा त पुग्नै लागिसक्यो, डिलमै पुगिसक्यो भनेको हो नि त। अब तर सरकारलाई चाहिँ गम्भीर छैन भन्ने कुरा देखियो कि यहाँ अहिले नीति कार्यक्रममा पनि त्यो कुरालाई चिन्ता नगरेको देखियो। हेर्नुहोस्, अब यस्ता कुरादेखि लिएर तपाईँको चाहिँ यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा पनि सरकारको कुनै चासो नभएको चाहिँ देखिन्छ। अब यस्ता गम्भीर कुराहरू, अत्यन्त संवेदनशील कुराहरू ग्रे लिस्टमा संवेदनशील नहुने हो भनेदेखि अरू कुराहरू जतिसुकै गरे पनि त्यसमा चाहिँ म चाहिँ संवेदनशील नहुन्जेलसम्म अरू कुरा गरेको अर्थ रहँदैन आर्थिक क्षेत्रको लागि। त्यसले गर्दाखेरिमा त्यो बहुत महत्त्वपूर्ण छ। भनिसक्यो, घोषणै गरिसक्यो कि ग्रे लिस्टमा त परिसकिस् अथवा रेड लाइन जोनमा आइसकिस्, छेउमै आइसकिस्, डिलमै आइसकिस् भनेर घोषणा गरे होइन। घोषणै भइसकेपछि पनि अझै पनि हामी नचेत्नु भनेको चाहिँ मलाई यो अलिकति अचम्म।
लागिरहेको छ। तर चाहिँ कुरा के छ भन्नलाई भने यो राप्रपाले भनेको कुरालाई चाहिँ के छ भन्नलाई भने अब यथार्थ उहाँहरूको गतिविधि हेर्दाखेरिमा टोले गुन्डाकै लागि सबै सरकारै टोले गुन्डाको लागि सबै अपराधीहरू र भ्रष्टाचारीहरूको लागि भएपछि उहाँले चरित्र र क्रियाकलाप हेरेर भन्ने कुरा चाहिँ ठिकै हो।
जस्तो तपाईँले यहाँले भन्नुभयो कि अहिले राजनीति आफ्नै कोर्समा छ भनेर भन्नुभयो, त्यो कोर्सबाट दायाँ बायाँ राजनीति अगाडि बढ्ने देख्नुहुन्छ हुँदैन भनेको राजसत्ता पक्षधरहरूले उग्रै तरिकाले आन्दोलन गरेर हुने भनेको त्यही त हो नि।
होइन, यो
अहिले कोर्सभन्दा अलिकति बाहिर जाने भनेको राजसत्ता पक्षधरहरूको आन्दोलन र नेपालमा राजसत्ता पुनर्स्थापना, कोर्सभन्दा अलिक बाहिर जाने देख्नुहुन्छ हुँदैन
यो कोर बाहिर जाँदैन, बाहिर जाँदैन। यो हामीले हेर्ने भनेको चाहिँ उसका कर्म र क्रियाकलाप हो। उसका कर्म, व्यवहार र चरित्रलाई हेर्ने हो। उसका कर्म, व्यवहार, उसका क्रियाकलाप, उसको गतिविधिलाई त्यसलाई हेर्दाखेरिमा चाहिँ जाँदैन। र फेरि अब नजाँदाखेरिमा के छ, नजाँदाखेरिमा के हुन्छ भन्ने कुरा छ कि नजाँदाखेरिमा राष्ट्र चाहिँ सिद्धिन्छ। यिनीहरूले यही तालले
भनेको राजनीतिक कोर्स परिवर्तन नहुँदाखेरि राष्ट्र सकिन्छ, सकिने भयो।
नहुँदा र यही तालले जाने हो, यही हो, सकिन्छ। यही हिसाबले जाने हो भने, यही हिसाबले यसै गरी जाने हो भनेदेखि राष्ट्रलाई यसै गरी चाहिँ अगाडि बढाउन खोज्ने हो, यसै गरी जाने हो भनेदेखि यिनीहरू यसै गरी गइरह्यो भने राष्ट्रको चाहिँ भविष्य अन्धकारमा जागिन्छ, त्यो चाहिँ अँध्यारो गर्तमा चाहिँ जागिन्छ र अब यसको चाहिँ राष्ट्रको अस्तित्वै चाहिँ नामेट हुन सक्ने सम्भावनासम्म पुग्छ। कि अब किन भन्नाले भने अब आर्थिक गतिविधि, आर्थिक क्षेत्रको चाहिँ मतलब चौपट भइसकेको छ, नेपालको अर्थतन्त्र सिद्धिसकेको छ, खत्तम भइसकेको छ, धराशायी भइसकेको छ, त्यो देखिरहेका छौँ हामीले। अर्कोतिर चाहिँ म चाहिँ सुशासन छैन तपाईँको चाहिँ हेर्नुहोस्, राज्य नै तपाईँको चाहिँ के छ भने काहीँ सुशासन मात्र होइन, सरकारको शासनै छैन जस्तो छ। होइन, त्यो त एउटा नमुना हो चाहिँ सर्वोच्च अदालतको त्यो एउटा चाहिँ अफिसरले चिठी लेखेको कुरा जुन छ त्यो त एउटा नमुना हो, त्यो त एउटा देखिएको नमुना पो हो त त्यो त।
रेशम चौधरी पक्राउ।
तर त्यस्ता चाहिँ नमुनाहरू चाहिँ कैयौँ छन्, कैयौँ छन् यहाँ ढाकछोप गरिएका। त्यो त चाहिँ म चाहिँ यति नाङ्गियो कि त्यो ढाकछोपै गर्न नसक्ने भएर नाङ्गिएको हो नि त्यो त। त्यतिसम्म यहाँ चाहिँ म चाहिँ खेलबाड भइरहेको छ, राज्य सञ्चालन कुनै गम्भीर हिसाबले गइरहेको छैन, अत्यन्त खेलबाड भइरहेको छ, मनपरी भइरहेको छ। लाज घिन पचार लाज शरम केही नभएको चाहिँ लवस्तरो तालले सरकारको चाहिँ म चाहिँ अङ्ग प्रत्यङ्गहरू प्रशासनका सबै चाहिँ कर्मचारी हाकिम सबै त्यसरी नै चलिरहेका छ। प्रहरीको हेर्नुहोस्, प्रहरीको चाहिँ आइजिपीको ताल हेर्नुहोस्, प्रहरीका ताल हेर्नुहोस्, अब यहाँ चाहिँ न्यायाधीशहरूको
अनि प्रहरी प्रमुखलाई त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमालेको युवा सङ्घको सह अध्यक्ष भनेर भन्नुभयो।
सहअध्यक्ष हुनुहुन्न उहाँ, हो उहाँ सहअध्यक्ष हुनुहुन्न रहेछ, सहअध्यक्ष हुनुहुन्न रहेछ। राजेन्द्र लिङ्गदेनजीले कतिचोटि भन्नुभयो कि त अहिलेसम्म त चाहिँ म त्यो कुराको त खण्डन कसैले गर्न सक्नु भएको छैन। आखिर चाहिँ बुझ्दाखेरि हो पनि रहेछ त त्यो कुरा होइन। महेश बस्नेतको सहायकमा महेश बस्नेतको चाहिँ खास मान्छे महेश बस्नेतको चाहिँ ऊ रहेछ त होइन। ट्वाइसी भन्छ नि, ट्वाइसी भन्ने शब्द सुन्नुभएको छ, पहिले पहिले प्रयोग हुन्थ्यो ट्वाइसी भन्ने। ट्वाइसी भने चाहिँ हाकिमको सबभन्दा नजिक रहेर काम गर्नेलाई ट्वाइसी भन्थे पहिले पहिले हो। अब चाहिँ म चाहिँ महेश बस्नेतको ट्वाइसी पो हुनुहुँदो भन्ने कुरा चाहिँ जुन उहाँले भनेको कुरालाई चाहिँ पुष्टि भइरहेको छ अहिले बुझ्दाखेरि हो। उहाँले खण्डन पनि गर्नु भएन, धेरैचोटि भनिसक्नुभयो राजेन्द्र लिङ्गदेनजीले, हामीले पनि बुझ्दाखेरि त्यही देखियो। अब त्यसले गर्दाखेरि अब यस्ता त्यति मात्र होइन, अब त चाहिँ प्रधान न्यायाधीशकै कुरा हेर्नुहोस् न, चाहिँ प्रधान न्यायाधीशको चाहिँ मतलब के छ भन्नालाई भने उहाँ प्रधान न्यायाधीशको नियुक्ति भइराखेको बेलामा, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति भइराखेको बेलामा के सरी प्रधान न्यायाधीश न्यायाधीशको सर्वोच्च अदालतको न्यायाधीशमा प्रवेश भइराखेको बेलामा उहाँको चाहिँ अरू न्यायाधीशहरूले सर्वोच्चकादेखि लिएर न्यायिक क्षेत्रका घोर विरोध भइरहेको थियो कि उहाँको बारेमा घोर विरोध भइरहेको थियो र यति विरोध भयो कि त्यो बेलाको बहालवाला न्यायाधीश अहिले जो चाहिँ हुनुहुन्छ नि यहाँ हाम्रो चाहिँ म चाहिँ के अरे प्रताप के राउत होइन, राउतजी, अब राउतजी प्रधान न्यायाधीश राउतजी, अब राउतजीलाई सर्वोच्च अदालतको न्यायाधीशमा प्रवेश गराउँदै गरेको बेलामा चारैतिरबाट उहाँको बारेमा यति आयो कि सुनि नसक्नु कुरा आयो।
प्रधान न्यायाधीश राउत
अब सबै न्यायिक क्षेत्रबाट आयो, सबै एक मुख भएर यस्तो मान्छेलाई ल्याउने भनेर भन्ने हुँदा हुँदा त्यही बेलाको बहालवाला प्रधान न्यायाधीशले, बहालवाला प्रधान न्यायाधीशले जुन बोल्नुभयो उहाँको बारेमा, उहाँ यस्तो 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 भनेर तपाईँको चाहिँ नि त्यो सबै राखेर चाहिँ एउटा हाम्रो टेकमान शाक्य भन्ने, हाम्रो टेकमान शाक्य टाइप गर्नु होला युट्युबमा, टेकमान शाक्य टाइप गर्नुहोस् र त्यहाँ चाहिँ वास्तवमा प्रधान न्यायाधीशको सबै नालीबेली यति वृत्तान्त त्यो चाहिँ त्यो बेलाको बहालवाला प्रधान न्यायाधीशले भनेकादेखि लिएर अरू सबै उहाँको श्रीमतीले भनेकासम्मका कुराहरू सबै आयो। अब हामी यस्तालाई सबैले भन्दा भन्दै पनि अब यस्ता यस्ता मान्छे गरेर अब एउटा चाहिँ पुरा रण मैदान बनाइदिएको छ, एउटा चाहिँ एउटा ब्रोथेल जस्तो बनाइसक्यो, पुरै राज्य नै, पुरै राज्यका चाहिँ सबै चाहिँ एक्जिक्युटिभदेखि लिएर न्यायपालिकासम्म, अब चाहिँ लेजिस्लेटिभसम्म मनपरी बोलेका छन्। अब चाहिँ म चाहिँ कहिले के बोलेको छ, अब त्यही भनौँ न, अब हाम्रो चाहिँ शिक्षा मन्त्रीले अस्तिसम्म चाहिँ म चाहिँ कमल ओलीको बारेमा यसो चाहिँ म चाहिँ त्यो सारी उचालेर सेतो तिघ्रा देखाएको भरमा चाहिँ केपी ओलीजीले त्यो तिघ्रा देखाएको भरमा चाहिँ पग्लेर चाहिँ लोभिएर यस्तो चाहिँ उ गरिदिनु भयो, यति गरिदिनु भयो, यहाँ पुर्याइदिनु भयो भनेर चाहिँ यही हाम्रो चाहिँ मात्रै रघुजी पन्त बोलिरहनु भएको थियो। भनौँ न एउटा कुरा, रघुजी पन्त बोलिरहनु भएको थियो। अब हुँदा हुँदा खपि नसक्नु भएर शम्भु थापाजी वरिष्ठ अधिवक्ताजी अब यी न्यायाधीशहरू घुस माग्छन्, घुस हामी घुस दिनुपर्छ, उहाँहरूले घुस माग खान खोज्छन्, हामी घुस दिनुपर्छ, हुँदा हुँदा बिचौलिया राखेरसम्म घुस खान्छन्।
हामी घुस दिन्छौँ भनेर उहाँले भनिसक्नु भएको छ।
अब त्यो चाहिँ शम्भु थापाजी आफै बोलिरहनु भएको थियो। त्यति मात्र होइन, अरूले पनि धेरैले भनिसके उनीहरूको बारेमा। र जति भने पनि अब नाङ्गिसकेपछि लाज सरम लाजहीन नभएपछि अब शम्भु थापाले भन्नुन् कि उसले चाहिँ म चाहिँ आनन्द प्रसाद ढुङ्गानाले भन्नुन् कि तपाईँको चाहिँ म चाहिँ उसले भनुन्, तपाईँको चाहिँ म चाहिँ के अरे गण्डकीको मुख्यमन्त्रीले भनुन्, मुख्यमन्त्रीले होइन सुरेन्द्र चाहिँ उसले होइन सुरेन्द्रजीले भनुन्, अब त्यो चाहिँ म चाहिँ मुख्यमन्त्रीले भनुन्। अब यो सबै चाहिँ म चाहिँ न्यायाधीशहरू यस्तो चाहिँ भनेर खपि नसक्नु भएर यति बोल्दाखेरिमा पनि र टेकमान शाक्यजीले चाहिँ म चाहिँ त्यो जम्मै चाहिँ त्यसरी न्यायपालिकाको यस्तो भनेर छ्याङ्गै राखेर एउटा गटर एउटा नाली जस्तो जो चाहिँ सबै टेकमान शाक्य टाइप गर्नु होला, टेकमान शाक्य चाहिँ उसमा चाहिँ म चाहिँ युट्युबमा र त्यहाँ छ, त्यहाँ चाहिँ टेकमान शाक्यजीले हालेको त्यो भिडियो हेर्नु होला। अब त्यहाँ सबै छ। भनेपछि यो अवस्थामा चाहिँ आइसकेपछि अब हामीलाई त के मात्रै भन्नु पऱ्यो भन्नलाई पनि यो जुन छ यो चाहिँ यो कोर्समा जुन गइरहेको छ यति घिनलाग्दो हिसाबले जुन गइरहेको छ यो चाहिँ बडो छिटै छिनोफान होस्। अब यो चाहिँ वास्तवमा किनभने यिनीहरूले अब हामीले अब राष्ट्र जोगाउन पनि नसक्ने भयो।
अब जस्तै कोर्स, राजनीतिक कोर्स परिवर्तन भयो भने कस्तो हुने सम्भावना देख्नुहुन्छ तपाईँ भन्नु त?
कोर्स परिवर्तन भयो भनेदेखि त एउटा चाहिँ रेडिकल चेन्ज, ड्रास्टिक चेन्ज भयो भनेदेखि त यो त राष्ट्र त हेर्नुहोस् कहाँ पुग्छ कहाँ पुग्छ, 10 वर्षमा कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, उचाइको शिखरमा पुग्थ्यो।
भनेको अब राजनीतिक कोर्स परिवर्तन हुँदाखेरि नेपालमा राजसंस्थावादीहरूले, राजावादीहरूले नै नेपालको राजनीतिकको कोर्स परिवर्तन गर्नेवाला छन्, त्यस्तो भन्न सकिन्छ?
सकिँदैन, सकिँदैन। किन सकिँदैन भन्नलाई भनेदेखि नि यो अहिले जुन माहौल चाहिँ देख्नुभयो नि, फागुन 25 गते राजा ज्ञानेन्द्र चाहिँ पोखराबाट चाहिँ काठमाडौँ फिर्ती सवारी भइरहँदा उहाँको स्वागतमा एउटा जनसागर, पुरा महासागरै उर्लियो होइन, त्यत्रो महासागर हेरी नसक्नु प्रलय आएको हो नि त जनसागर। त्यो जनसागर आएको अब यो माहौल जुन तयार भइरहेका छ नि, माहौल हामीले देखिरहेका छौँ होइन। यो माहौल चाहिँ के हो भन्नलाई भने यी कुहिएका नेताहरू भनौँ न, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ जनताले कुहिएका भन्छ नि, बासी पार्टी कुहिएका, यी घिनलाग्दा दुर्गन्ध फिजाइरहेका यी कुहिएकाहरूको क्रियाकलाप, घिनलाग्दा क्रियाकलापबाट आजित भएका जनता, रियाक्टिभ हो यो। यो माहौल जुन बनिरहेको छ यो रियाक्टिभ माहौल हो। राजावादीहरूले उनीहरूको पौरख पुरुषार्थको आर्जन अथवा उनीहरूको मेहनत परिश्रमको चाहिँ कमाइ अथवा उनीहरूको भूमिका यसमा यो माहौल बन्नमा राजावादीहरूको भूमिका छैन। राजावादीहरू पनि कहाँ चाहिँ त्यति कौशलता भएका छन् र तपाईँको चाहिँ म चाहिँ के अरे फागुन 25 गते त्यो जनसागर आयो, एउटा माहौल चाहिँ म चाहिँ जनता त पुरै चाहिँ म चाहिँ यो अहिलेका यिनीहरूको चाहिँ विरुद्धमा त खडा भएका रहेछन् भनेर जुन देखियो, अब राजाको स्वागतमा चाहिँ आयो अब जनता भनेर चाहिँ जुन देखियो, त्यसपछि हौसिएका हेर्नुहोस् राजावादी अगुवाहरू, हौसिएका राजावादी अगुवाहरूको तपाईँको 4 दिनपछि त्यहाँ भयो भोजन गृहमा, दिल्ली बजार भोजन गृहमा चाहिँ जुन राजावादी अगुवाहरूको भेला बोलाइयो, त्यो भेलाकोमा चाहिँ गति त पति कुनै चाहिँ गति पनि छैन, कुनै ढङ्ग पनि छैन, कुनै चाहिँ तालसुर पनि नमिलेको, कता न कता इन्तु न चिन्तु कता हो कता त्यो, त्यति एउटा भेलाको आयोजना गरे पनि रङ्ग न ढङ्गको ढङ्ग नपुर्याइएको छैन उनीहरूसँग कौशलता भन्ने कुरा प्रष्टै देखियो। एउटा चाहिँ म चाहिँ मान्छेहरूलाई एउटा चाहिँ म चाहिँ सबैलाई एउटा चाहिँ त्यसको चाहिँ यस्तो मेसेज गयो, सबैलाई चाहिँ एउटा हँसीको मजाकको चाहिँ विषय बनेको बन्यो नि त। भनेपछि यिनीहरूको चाहिँ औकात, यिनीहरूको हैसियत त त्यही दिन देखियो। त्यो राजावादी अगुवाहरूको एउटा राजावादी अगुवाहरूको त्यति एउटा सानो भेला बोलाएको त त्यो भेलामा त उनीहरूलाई चाहिँ म चाहिँ त्यति एउटा सम्हाल्न नजान्ने नसक्नेहरूले यत्रो अभियान जबकि यी चाहिँ कुहिएकाहरूले त जरा गाडेका छन्, यी कुहिएका बासी पार्टीहरूका भन्नु न यत्रो जरा गाडेका छन् है गाँठे, यत्रो जरा गाडेर जबरजस्ती जरा गाडेर उनीहरू चाहिँ म चाहिँ एउटा सिमेन्ट कङ्क्रिट भएर बसेका छन्, उनीहरू सेट भएर बसेका यिनीहरू होइन, खाएर डगारेर टन्न खाएर राष्ट्र भक्षण गरेर ब्रह्म लुट गरेर, ब्रह्म लुट गरेर मोटाएर डकारेर बसेका यी साँडे पल्टेर बसेका यी बासी पाल्टीका यी कुहिएकाहरूको चाहिँ को विरुद्धमा त्यस्तो तालले त्यस्तो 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 क्षुद्र तालले यिनीहरूको चाहिँ म चाहिँ त्यो तालले त कहाँ हुन्छ त्यो ताल हेर्दाखेरि त यिनीहरूसँग त रहन्छ त, कौशलता नै रहन्छ यिनीहरूसँग, के खुबी क्षमता नै रहन्छ, औकातै रहन्छ, त्यो ढङ्गै रहन्छ त, केही नै चाहिँ बुद्धि न शुद्धि गरेका छन् त यिनीहरू भन्ने कुरा चाहिँ यिनीहरूले आफैले आफैलाई प्रमाणित गरेका छन्।
अब जस्तो त्यो राजनीतिक जस्तै यहाँले अघि भन्नु कोर्स परिवर्तनको आवश्यक छ, 10 वर्षसम्म त्यस्तो हुने हो भनेदेखि 10 वर्षमा राष्ट्रिय चेन्ज हुन्छ भन्नुभयो। जस्तो राजनीतिक कोर्स परिवर्तन हुँदै गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका कस्तो हुन्छ भन्नु त, विशेष गरी भारत, चीन, अमेरिका यिनीहरूको भूमिका कस्तो हुन्छ भन्नु त?
अब यस्तो छ हेर्नुहोस्, यिनीहरूको चाहिँ के छ भन्नलाई भने यिनीहरूको केही राष्ट्रिय स्वार्थ छ, यिनीहरूको आफ्नो केही राष्ट्रिय स्वार्थ छ। जस्तो चाहिँ अब इन्डियाको त अब उसको त भनौँ उनीहरूले त के छ भने छिमेकीहरूलाई मेरो अन्डरमा हुनुपर्छ, मेरो टाङमुनि हुनुपर्छ, मेरो मुठीमा हुनुपर्छ, रखौटी बनाएर राख्न खोज्ने उसको त अलिक बढी नै छ, अचाक्ली छ, अचाडी नै हो, हदै पार गर्छ उता फेरि इन्डिया त। अब त्यो त छँदैछ। अब चाइनाको त धेरै स्वार्थ छैन। चाइनाको चाहिँ के छ भन्नलाई भने उनीहरूको चाहिँ राष्ट्रिय चाहिँ उसमा चाहिँ राष्ट्रिय स्वार्थमा, राष्ट्रिय सुरक्षामा अब असर नपर्ने र एउटा चाहिँ म चाहिँ तिब्बतियन मामलामा चाहिँ वास्तवमा चाहिँ नेपालले अब चाइनाको पक्षमा साथ दिनुपर्छ भन्ने एउटा भनौँ न होइन, एक चिनको अवधारणा भनेर चाहिँ म चाहिँ जुन हो उसलाई खासै त्योभन्दा बढी चाहिँ ठुलो ऊ चाहिँ छैन। अब बिआरआईमा चाहिँ म चाहिँ नेपाल अब चाहिँ गाह्रो मानेको, असजिलो मानेको पनि उसले कुनै कुरा प्रतिक्रिया दिएको छैन। उसले त्यत्रो चाहिँ म चाहिँ सहायता निस्वार्थ हिसाबले त्यत्रो सहायता गरिदिन खोज्यो, धेरैवटा प्रोजेक्टमा उसले निस्वार्थ अनुदान दिन खोज्यो, तैपनि हामीलाई चाहिँ इन्डियाको डरले हामीले चाहिँ त्यो चाहिँ पन्छाइरहेको पनि उसले केही बोलेको छैन। त्यसले गर्दाखेरिमा चाइनाको चाहिँ धेरै स्वार्थ छैन। चाइनाको उनीहरूको चाहिँ राष्ट्रिय सुरक्षाको हिसाबले चाहिँ मा चाहिँ हेर्छ, अब त्यो असर नपर्ने कुराहरू चाहिँ हेर्छ, त्यो भयो भने बोल्छ, नत्र भने उसले खासै चाहिँ म चाहिँ आन्तरिक मामलामा अरू हस्तक्षेप गर्दैन, नम्बर एक। नम्बर दुई चाहिँ के छ भन्नाले भने तिब्बतियन मामलामा सेन्सिटिभ छ चाइना, त्यो कुरामा चाहिँ त्यस्तो गतिविधि चाहिँ नेपालमा नहोस् भनेर उसले सतर्क हुन्छ। अब अमेरिकाका चाहिँ केही चाहिँ के छ भने उनीहरू विश्वकै शक्तिको चाहिँ म चाहिँ अधिपति बन्न खोजिराखेका उनीहरूको चाहिँ के छ भन्नालाई भने यहाँ उनीहरूका एक दुईवटा कुराहरू, जस्तो एउटा कुरा के छ भन्नालाई भने यहाँनिर के अरे कम्युनिस्टहरूको वृद्धि भएको उसलाई गाह्रो मान्छ। त्यसले गर्दाखेरिमा उनीहरूले नै हो जातीय राजनीतिमा हुल्दिएको उनीहरूले हो, नेपालको राजनीतिलाई जाततिर मोडेको, जात मिसाउँदै लगेको, जात मिसाउन लगाएको उसैले हो। किनभने जात मिसाउँदै लगेपछि वर्ग सङ्घर्ष सिद्धिन्छ र कम्युनिस्ट आन्दोलन सिद्धिन्छ, कम्युनिस्टहरूको प्रसार सिद्धिन्छ भनेर उसैले त्यो गरे हो, उसैले गराएको र ऊ सफल पनि छ। एउटा कुरा त्यो। यसरी चाहिँ जातीय विद्वेषको जहर घोल्नमा पश्चिमाहरू लागिरहेका छन्। अर्को चाहिँ के छ भन्नालाई भने यहाँ चाहिँ वैदिक सभ्यता, हिन्दू धर्म, वैदिक सभ्यता, वैदिक सनातन भनौँ न, वैदिक सनातन हिन्दूहरूको चाहिँ मतलब यो वैदिक सभ्यता र वैदिक सनातन धर्मको बारेमा चाहिँ अब त्यहाँ चाहिँ वास्तवमा उनीहरू त्यसमा पनि युवालाई चाहिँ सकेसम्म पाखा पार्दै जाने, किनारा लगाउँदै जान पाए, यसलाई पनि पन्छाउँदै लान पाएदेखि क्रिस्चियनिटी बढाउने चाहिँ उनीहरू चाहन्छन्। र त्यो उनीहरूको चाहिँ म चाहिँ त्यो लक्ष्य भनेको उनीहरूको खासमा चाहिँ उनीहरूको चाहिँ अर्को चाहिँ अमेरिकाको चाहिँ के छ भन्नलाई भने यहाँ चाहिँ नि उनीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी भनेको चाइना, अमेरिकाको भोलिको प्रतिस्पर्धी भनेको चाइना हो। त्यस हुनाले नेपाल चाहिँ के छ भन्नलाई भने स्ट्राटेजिक पोइन्टमा छ उनीहरूको नजरमा, उनीहरूको स्ट्राटेजिक हिसाबले, रणनैतिक हिसाबले यहाँ चाहिँ नि नेपाललाई उनीहरूले छोड्दैनन्। किन भन्नलाई भने चाइनासँग चाहिँ सामना गर्नको लागि चाइनालाई चाहिँ के के चाहिँ कन्सपिरेसी हिसाबले चाइनालाई चाहिँ अनेक किसिमका चाहिँ खेलोमेलोमा चाहिँ पार्नको लागि, खेलोमेलोमा पार्नको लागि यो नेपाल उनीहरूको स्ट्राटेजिक पोइन्टमा छ। किनभने उनीहरूलाई चाइना टार्गेट हो र त्यसको चाहिँ लागि चाहिँ नि नेपाल चाहिँ स्ट्राटेजिक पोइन्ट हो, त्यो टार्गेटको लागि नेपाल चाहिएको हो। त्यस हुनाले यी तिनवटा कुरामा चाहिँ अमेरिका र पश्चिमी जगतहरू यसमा छन्। एउटा चाहिँ वास्तवमा हाम्रो वैदिक सभ्यता, वैदिक सनातनलाई किनारा लगाउँदै जाने, पाखा लगाउँदै जाने र उनीहरूको क्रिस्चियनिटी बढाउँदै जाने एउटा कुरा छ। अर्को कुरा चाहिँ म चाहिँ यो कम्युनिस्ट प्रसार, कम्युनिस्टको वृद्धिलाई रोक्नको लागि राजनीतिलाई जातमा मिसाउने काम उनीहरूले नै गराएको हो र त्यो सफल पनि भएको छन्। र अर्को चाहिँ यो स्ट्राटेजिक पोइन्टमा नेपाल भएको हुनाले उनीहरूले छोड्दैन नेपाललाई। यो तिनवटा कुराले गर्दाखेरि तपाईँको चाहिँ जुन स्वार्थको कुरा छ, यो तिनवटाको चाहिँ स्वार्थको चाहिँ यही नै हो। अब एउटा कुरा यसो छ, उनीहरूको त्यो स्वार्थ त सबैले बुझेकै छन्, तर यहाँ त छन् के छ भन्नलाई भने हाम्रो देशलाई खतम पार्नमा उनीहरूभन्दा पनि बढी इन्डिया त अलिकति बढी नै अचाडु भएर लाग्यो हो नेपाललाई अगाडि बढ्न नदिनुमा। इन्डिया त अचाडु नै हो, अति नै गर्यो, अति नै मिच्या छ, किच्या छ, अकर्या छ, न्याकेकै छ नेपाललाई। अब नत्र भनेदेखि नेपाललाई अगाडि बढ्न नदिनुमा हाम्रै लम्पसारवादी नेताहरू नै हो। हाम्रा लम्पसारवादी नेताहरू अहिले त कुहिएका भन्न थालिसके। यी लम्पसारवादी नेताहरू लम्पसार पर्ने विदेशी शक्ति अस्ति देख्नु भएन, एउटा चाहिँ म चाहिँ एउटा पार्टीको चाहिँ म चाहिँ विदेश चौथेवा आएकोमा लर्कन लागेर जन्ती जस्तो ए लाम लागेर बाबा बाबा हेरि नसक्नु दृश्य देखिहाल्यो होइन।
विदेश विभाग प्रमुख चौथैवाले
सबै नेताहरू सबै रासोपाका समेत गइरहेको थियो होइन, रासोपाका समेत दुईटा
स्वर्णिम वाग्ले र डिपी अर्यालले भेटेको फोटो सार्वजनिक भएको थियो।
आइरहेको थियो र उनीहरू फेरि चाहिँ बडो गौरवका साथ फोटो पनि देखाइरहेको थिए। भनेपछि अब यस्तो चाहिँ म चाहिँ के छ भने ऊ आउँदाखेरिमा यो हालत छ। अर्को कुरा चाहिँ म चाहिँ के छ भने हाम्रो 11 दिन बस्नुभयो हाम्रो उसमा चाहिँ विदेश मन्त्री, हाम्रो विदेश मन्त्री चाहिँ आर्जु राणाजी 11 दिन बस्दाखेरिमा उनी कसै बिचरा भेट पाइन्छ कि भनेर निकै धामा गर्नु, निकै कोसिस गर्नु, 11औँ दिनसम्म पनि भेट्न पाएपछि दिक्क भएर निराश भएर आउनु परेको थियो नि त। हाम्रो हालत यो छ। उनीहरूको त एउटा चाहिँ नि पार्टीको एउटा विदेश विभागको चाहिँ नि एउटा नेतृत्व आएको लाम लागेर हामी यो यति लम्पसारवादी छौँ हामी। अब यो लम्पसारवादी यो चाहिँ कुहिएका, फेरि आन्तरिक मामलामा त यिनीहरू कुहिएका, यी भ्रष्ट भएर नि कुहिसकेकाहरूले गर्दाखेरिमा
अब जस्तो केही समय अगाडि नेपालको राजनीतिक बजारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भनेर भन्ने विषय चर्चामा थियो क्या, तैँले यत्तिकै सेलायो नि होइन? त्यो दम राख्छन् नेपालका राजनीतिक दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सक्ने त्यो हिम्मत आँट दम राख्न सक्छन्?
होइन, त्यही त भने होइन, यिनीहरू जे पनि गर्छन् गर्न त जे पनि गर्छन् यिनीहरू। अब रविन्द्र मिश्रलाई हतकडी लगाइरहेको थियो, रविन्द्र मिश्रलाई हतकडी लगाउनु पर्ने हो। रविन्द्र मिश्र चाहिँ अपराधी हुन सक्छन् कहीँ। रविन्द्र मिश्र अपराधी होला, बरु म आनन्दराम पौडेल अपराधी हुन सकौँला, रविन्द्र मिश्र अपराधी हुन सक्दैन। हेर्नुहोस्, त्यो अपराधी हुने प्रवृत्तिकै मान्छे होइन, त्यो नेचरकै मान्छे होइन, त्यो कुनै पनि हालतमा त्यो अपराधी हुनै सक्दैन। तर उनीहरूलाई चाहिँ के छ भन्नाले भने अब त्यहाँदेखि प्रकाशमान सिंहजी लागै हुनुहुन्छ, लागै हुनुहुन्छ प्रकाशमान सिंहजी। यसलाई चाहिँ ननिचोरी भएन भनेर यहाँ ननि अनि हतकडी लगाइरहेका छन्। भनेपछि अब जे पनि गर्ने खालका चाहिँ म भएपछि अब ज्ञानेन्द्रलाई नै भोलि चाहिँ गर्न सक्छन्, जे पनि गर्ने भए अहिले जे पनि गर्ने भयो नि त।
पक्राउ गर्न सक्छन् ज्ञानेन्द्र शाहलाई?
रविन्द्र मिश्रले चाहिँ अपराध गर्छ, यस्तो अपराध गर्छ, यस्तो फौजदारी अपराध गर्ला त, गर्यो होला त, बरु मैले गर्न सकौँला, उसले गर्दैन। म त्यति ग्यारेन्टी साथ भन्छु, रविन्द्र मिश्रले फौजदारी अपराध यस्तो चाहिँ म चाहिँ मान्छेलाई चाहिँ हिंसात्मक अपराध, उसले हिंसात्मक बोल्दा त बोल्दैन, उसले बोल्दा त बोल्दैन, सोच्दा त सोच्दैन, त्यो मान्छेले अपराध गर्छ त। अनि त्यस्ता मान्छेलाई त चाहिँ लगेर हतकडी लगाइरहेको छ, किनभने प्रकाशमान सिंहलाई त्यसलाई नयाकी भएन, उसलाई ननिचोरी भएन, उसलाई नदबाई भएन भनेर प्रकाशमान सिंहजीको लागि उसलाई सत्य बनाउनु परेको छ। भनेपछि त्यस्तोहरूले यिनीहरू बुद्धि न शुद्धिका यी मूर्ख जस्तो लाग्यो मलाई हाम्रा यहाँ शासकहरू नेताहरू। त्यसले गर्दाखेरिमा यस्ताहरूले जे पनि गर्छन् र जे पनि गर्दाखेरिमा तपाईँले भने त्यो पनि नगर्न बेर छैन। अब यसले गर्दाखेरिको चाहिँ परिणाम चाहिँ अलिक भयावह हुने सम्भावना मैले के त्यसको सम्भावना चाहिँ स्वभाव थामी नसक्नुहुन्छ, थामी नसक्नुहुन्छ।
कस्तो देख्नुहुन्छ सम्भावना भन्नु त? यदि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरियो भनेदेखि कस्तो चाहिँ हुन्छ भन्नु त? भनेको व्यवस्था परिवर्तन हुन्छ, हुन सक्छ?
व्यवस्थामै परिवर्तन गर्ने कुरा भन्दा पनि उनीहरूलाई थाम्न गाह्रो पर्ने र उनीहरूलाई ठुलो असर पर्ने, धक्का पुग्छ, ठुलै धक्का पुग्छ र केही न केही त्यसले चाहिँ त्यो धक्का व्यवस्थामै पुग्न सक्ने, व्यवस्थामै पुग्न सक्ने सम्भावना किन छ भने आखिर चाहिँ पोखराबाट यहाँ आउने राजाको लागि त यत्रो जनसागर आउनेले चाहिँ ज्ञानेन्द्रलाई पक्राउ पऱ्यो भनेदेखि त देशै उल्टेर आउँछ नि, देशै उल्टेर आउँछ। अनि त्यसले गर्दाखेरि त्यो अवस्थामा थामी नसक्ने अवस्था हुन्छ र त्यो थामी नसक्ने अवस्थाले व्यवस्थामै धक्का दिन्छ, त्यहाँसम्म हुन्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।